हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो च्यानल पियुष तारामा। Welcome back you all है त। ल त्यसो भए हाम्रो महाभारत साइन्स सिरिजमा हिट च्याप्टरमा हामी चलिरहेको थियौँ र आज चाहिँ त्यो हिटको हाम्रो लास्ट लेक्चर हुन गइरहेको छ है त। ल त्यसो भए र यसमा एउटा टपिक चाहिँ वेबको बारेमा बचेको थियो है त। वेब मैले भनिसकेको थिएँ, म तिमीलाई साउन्डमा नै गएर पढाउने हुँ है, किनकि त्यहाँ तिमीहरूले बेटर बुझ्न सकिन्छ। त्यसको लागि 10 देखि 15 मिनटको एउटा सानो सेसन अलग्गै गर्नुपर्ने वेबको बारेमा है त, किनभने तिमीहरूको कन्सेप्टमा कुनै पनि विकनेस नहो है त। ल त्यसमा यहाँ हेर त, यो थर्मस फ्लास्कको हेर, हाम्रो आजको सबभन्दा पहिलो टपिक हाम्रो रहेको छ थर्मस फ्लास्क भन्छ यसलाई है त। नत्र सिम्पल तिमीहरूले भन्दाखेरि थर्मस, पुरै नाम थर्मस फ्लास्कको हेर यसको है त, थर्मस फ्लास्क हो है। तर अब यसको नेपालीमा चाहिँ मैले यसको पाएन है, मैले ट्राई गरेँ खोज्नलाई, इभन च्याट जिपिटीमा पनि हान्दाखेरि यसको नेपाली नाम यसरी गरेर आएन। तर चिन्ता नगर, म यसको एक एकको मिनिङ बुझाइदिन्छु। म यसको नाम कन्भर्ट गरेर एउटा कपीमा आफूले ड्र गरेर त्यसमा नोट्समा तिमीहरूलाई हालिदिउँला है त। र अहिलेको लागि चाहिँ बुझाउनुको लागि तिमीहरूलाई नेपाली नामै नभएर पनि जरुरी, त्यस्तो जरुरी छैन है त। ल यहाँ हेर, यसमा पहिला छ के के पहिला त्यो बुझ। तिमीहरूको एउटा स्टपर छ, स्टपर भनेको तिमीहरूको बिर्को माथिको है त। तिमीहरूको एउटा यहाँ हेर, यो बाहिरको जो लेयर देखिरहेको छु नि, यो तिमीहरूको एउटा सपोर्ट मात्र एउटा है त, जसले गर्दाखेरि तिमीहरूको भित्रको चिजहरूलाई एउटा के भन्छन्, के भन्छ यसलाई, सपोर्ट दिनलाई, सपोर्ट छोड है त, सपोर्ट दिनको लागि एउटा बाहिरको एउटा लेयरहरू बनाइएको हो, यसलाई सपोर्ट स्ट्रक्चर भन्छ है त। ल यो तिमीहरूको सपोर्ट स्ट्रक्चर भनेको यो तिमीहरूको यो तलको छ नि यो, ताकि यो यतादेखि अर्को ठाउँमा नअल्बलियोस् क्या, भित्रको पार्ट बुझ्छ है त। र अनि यो आउटर केसिङ भन्छ, आउटर केसिङ भन्छ त्यो बाहिरको जो लेयर क्या, सबभन्दा बाहिरको जुन जसलाई तिमीहरूले हातले समात्छौ यसरी हो, त्यो भनेको तिमीहरूको आउटर केसिङ हो है त। र अर्को तिमीहरूको यहाँ हेर त, मेन पार्ट भनेको यो तिमीहरूको इनर ग्लास लेयर है, अर्को छ आउटर ग्लास लेयर। यो इनर ग्लास भनेको भित्रवाला यो वाला, आउटर ग्लास लेयर भनेको यो बाहिरवाला यो वाला है त। यिनीहरू दुईटाको बिचमा छ तिमीहरूको भ्याक्युम। यहाँ भ्याक्युम भन्नु मतलब केही पनि छैन त्यहाँ, न हावा छ न पानी छ है, न केही पनि छैन त्यसमा, सोलिड लिक्विड ग्यास केही पनि छैन ल है त। अब हेर, यसको मेन मोटिभ के हो भन्दाखेरि तिमीहरूले भित्र हालेको लिक्विडबाट हिट बाहिर जान नपाओस्, जसले गर्दाखेरि तिमीहरूको टेम्परेचरमा चेन्ज नआओस् र भित्र जुन टेम्परेचरमा तिमीहरूले हालेको हौ त्यसमा त्यति नै टेम्परेचर रहिरहोस् त्यो लिक्विडको लागि है त, या तरलको लागि है, तरलको टेम्परेचर त्यति नै हुनु पर्यो। यो हो यसको मेन कन्सेप्ट, हामीले यसलाई बुझाउनु पर्ने। अब यहाँ हेर, तिमीहरूको हिट ट्रान्सफर हुनको लागि तिमीहरूले हामीले तिनवटा मेथड पढाएको थियौँ योभन्दा अगाडि इन डिटेलमा। एउटा कन्डक्सन, चालन है त, अर्को संवहन कन्भेक्सन, अर्को रेडिएसन विकिरण है त। अब हेर, तिमीहरूको बिचमा भ्याक्युम छ, केही पनि छैन भने यहाँनिरबाट टच भएको जो यसमा केही न केही टेम्परेचर चेन्ज त आउला यो इनर केसिङमा, यो है त, यो भित्रको जो लेयर छ यो लेयरमा, भित्री लेयरमा है त। त्यसो भए अब यहाँबाट यहाँ पुगेन्जेलसम्म यहाँ बिचमा केही न केही त एउटा ग्याप छ। यो ग्यापबाट हिट ट्रान्सफर हुनको लागि कन्डक्सन र कन्भेक्सनको लागि, चालन र संवहनको लागि तिमीहरूलाई केही न केही माध्यम चाहियो, तर यहाँ त केही पनि छैन। त्यसो भए बिचमा भ्याक्युम राखेको फाइदा के भयो? कन्डक्सन र कन्भेक्सनले गर्दाखेरि या तिमीहरूको चालन या संवहनले गर्दाखेरि तिमीहरूको बिच यो के भन्छ ताप एक ठाउँदेखि अर्को ठाउँमा पुग्न पाएन र भित्रको लिक्विड जस्ताको जस्तै भयो, मतलब टेम्परेचर सेम भयो। क्लियर? अब बच्यो रेडिएसनको कुरो। यहाँ हेर, यहाँ एउटा रिफ्लेक्टिभ कोटिङ छ। रिफ्लेक्सन भनेको तिमीहरूको कोही पनि चिज यसरी आएर जस्तो लाइटको कुरा गर्छौ भने यसरी लाइट आयो, ठोकियो, ठोकेर फेरि फर्केर गयो, यो प्रोसेसलाई भनिन्छ रिफ्लेक्सन है त। आएर ठोकिएर फर्किने जो प्रक्रिया छ त्यसलाई भनिन्छ रिफ्लेक्सन है त। अब यहाँ हेर, यहाँबाट के भन्छ मैले भनेको थिएँ नि, लिक्विडमा पनि तिमीहरूको विकिरण देखिन सकिन्छ, किनकि सोलिड लिक्विड ग्यास सबमा देखिन्छ। अब यहाँ हेर, यो बिस्तारै यहाँनिरको यो हो त, आखिर यो पनि मेटल, यो पनि धातु हो, धातु तात्यो, धातु तातेको हुनाले गर्दाखेरि ताप यहाँबाट यतादेखि यतातर्फ बिस्तारै किरणको फर्ममा, रेडिएसनको फर्ममा यसरी जान लाग्यो। तर अब के भयो, त्यो रिफ्लेक्टिभ कोटिङमा तिमीहरूको ठोकियो, ठोकेर फेरि यो हिट फर्केर जस्ताको तस्तै यहाँनिर आयो, जसले गर्दाखेरि रेडिएसनको तर्फबाट पनि तिमीहरूको हिट लस हुन पाएन है। यही हो यसको राम कहानी, महाभारत कहानी। महाभारतमा साइन्स सिरिजमा योभन्दा बढी यसमा केही पनि छैन है। अब यसको कन्स्ट्रक्सन र वर्किङको बारेमा तिमीहरू हेर्छौ भने म तिमीलाई सर पढेर सुनाइदिन्छु, हेर है त। Thermos flask has two glass layer, भर्खर हामीले हेऱ्यौँ, एउटा भित्र एउटा बाहिर ग्लास लेयर थियो, त्यसको बिचमा भ्याक्युम थियो है त। दुइटाको बिचमा हामीले भर्खर हेऱ्यौँ। इनर ग्लास लेयरमा रिफ्लेक्टिभ कोटिङ, त्यसको काम के छ मैले त्यो पनि तिमीलाई बुझाइदिइसकेँ है, किनभने जसले इन के भन्छन् रेडिएसनलाई रोक्छ। The flask close at the top with stopper, stopper भनेको त बिर्को है त, बिर्को लागेको हुन्छ। अनि glass plate held by support structure है त। सपोर्ट स्ट्रक्चरको काम के हो? जसले त्यसलाई एउटा आकार दिन सकोस् के, त्यसको आकार चेन्ज हुनु भएन है त युज गर्दाखेरि, त्यो हो यसको काम, आकार चेन्ज हुन नदिनु। अर्को liquid stored inside the inner glass layer है त। इनर ग्लास त्यो भित्री ग्लास लेयरकोमा चाहिँ तिमीहरूको लिक्विड स्टोर गरिएको हुन्छ, त्यो हो कन्सेप्ट, यति हो। यसमा योभन्दा बढी केही पनि छैन। कन्स्ट्रक्सन यति नै यसरी बनेको हुन्छ भन्ने हो क्या, बनावट। नेपालीमा पनि आउँछ, यसैमा म ट्रान्सलेट गरेर हालिदिन्छु। अर्को चाहिँ तिमीहरूको वर्किङमा जस्तो तिमीहरूले भित्र पानी हाल्यो, पानी हाल्यो भनेपछि तिमीहरूको कन्डक्सन र कन्भेक्सनबाट जो हिट लस हुन्थ्यो।